नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 364 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो भक्तपुर जिल्लाको नगरकोटमा रहेको बुद्ध शान्ति पार्क अर्थात् शान्ति डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छु। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर र महत्त्वपूर्ण रहेको यो स्थान नगरकोट जाने बाटोमै रहेको छ र यो एकदमै सुन्दर आकृतिको रहेको छ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग 364सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहन्छ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले, भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले, मनका सबै खुसीहरू खोसिदिएछ कसैले, मनका सबै खुसीहरू खोसिदिएछ कसैले। भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले, भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले, मनका सबै खुसीहरू खोसिदिएछ कसैले, मनका सबै खुसीहरू खोसिदिएछ कसैले। मेहनतले जति जति उचाइमा जान्छु भन्छु, मेहनतले जति जति उचाइमा जान्छु भन्छु, उठ्नै नसक्ने गरी खुट्टा तानिदिएछ कसैले, उठ्नै नसक्ने गरी खुट्टा तानिदिएछ कसैले। मनका सबै खुसीहरू खोसिदिएछ कसैले, भाग्यमा लेखिएको कुरा मेटिदिएछ कसैले, भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले। नाम थियो सम्मान थियो धन थियो आफ्नो, नाम थियो सम्मान थियो धन थियो आफ्नो, हो नाम थियो सम्मान थियो धन थियो आफ्नो, कुन चाहिँ कवाडीमा लगेर बेचिदिएछ कसैले, कुन चाहिँ कवाडीमा लगेर बेचिदिएछ कसैले, कुन चाहिँ कवाडीमा लगेर बेचिदिएछ कसैले। उठ्नै नसक्ने गरी खुट्टा तानिदिएछ कसैले, मनका सबै खुसीहरू खोसिदिएछ कसैले, भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले, भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले। आफ्नो भनेर हृदयमा राखेको थिएँ जसलाई, आफ्नो भनेर हृदयमा राखेको थिएँ जसलाई, कहिले पनि नभेटिने गरेर लगिदिएछ कसैले, कहिले पनि नभेटिने गरेर लगिदिएछ कसैले। कुन चाहिँ कवाडीमा लगेर बेचिदिएछ कसैले, उठ्नै नसक्ने गरी खुट्टा तानिदिएछ कसैले, मनका सबै कुराहरू खोसिदिएछ कसैले, भाग्यमा लेखिएको कुरा मेटिदिएछ कसैले, भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले। म अन्तिम शेरमा छु। बोल्ने शक्ति हरायो हिँड्ने खुट्टा लुलो भयो, बोल्ने शक्ति हरायो हिँड्ने खुट्टा लुलो भयो, हाँसेर जिउने इच्छा अब मारिदिएछ कसैले, हाँसेर जिउने इच्छा अब मारिदिएछ कसैले। कहिले पनि नभेटिने गरेर लगिदिएछ कसैले, कुन चाहिँ कवारीमा लगेर बेचिदिएछ कसैले, उठ्नै नसक्ने गरी खुट्टा तानिदिएछ कसैले, मनका सबै कुराहरू खोसिदिएछ कसैले, भाग्यमा लेखिएको कुरा मेटिदिएछ कसैले, भाग्यमा लेखिएका कुरा मेटिदिएछ कसैले। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 365 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस् त नमस्ते, जय साहित्य।